Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई बीबीएसको फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको क्लासमा। हामी चाहिँ अहिले म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट पनि भनौँ, जो म्याट्रिक्स पढ्दैछौँ र म्याट्रिक्समा मैले तपाईँहरूलाई म्याट्रिक्समा चाहिने केही बेसिक कुराहरू पढाएको थिएँ, अपरेसन अफ म्याट्रिक्ससम्म पढाएको थिएँ। अनि त्यस पछाडि चाहिँ हामीले डिटर्मिनेन्टको कुराहरू हेरेको थियौँ है। डिटर्मिनेन्टमा चाहिँ के कसरी डिटर्मिनेन्टहरू निकाल्न सकिन्छ, first order 1 cross 1 order अनि त्यस पछाडि 2 क्रस 2 अनि 3 क्रस 3 सम्मको म्याट्रिक्सहरूको डिटर्मिनेन्ट कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू हेरेको थियौँ। र म्याट्रिक्सकै डिटर्मिनेन्टकै भित्र चाहिँ हामीले लिनियर इक्वेसनहरूलाई क्रेमर्स रुलबाट कसरी सल्भ गर्ने भन्ने कुराहरू हामीले योभन्दा अगाडिको सेसनमा हेरेको थियौँ। र त्यो यो भइसके पछाडि अब हामी फेरि पनि के गर्दैछौँ त म्याट्रिक्सतिरै फर्किँदैछौँ। म्याट्रिक्सतिर किन फर्किँदैछौँ भन्दाखेरि म्याट्रिक्सको पछाडिको पार्टहरू त्यो चाहिँ हामीले यहाँनिर गरेको छैनौँ है। त्योमा डिटर्मिनेन्ट चाहिने भएको हुनाले मैले पहिला डिटर्मिनेन्टतिर लगेर अनि फेरि अहिले म्याट्रिक्सतिरै ल्याउँदैछु। र आज हामीले पढ्ने भनेको चाहिँ यो कोफ्याक्टर माइनरको कुराहरू अनि इन्भर्सको कुराहरू हैन, अनि त्यस पछाडि एउटा कुनै दिएको लिनियर इक्वेसनहरूलाई हामीले म्याट्रिक्स युज गरेर कसरी सल्भ गर्न सकिन्छ। त्यहाँको अब जस्तै तिनवटा भेरिएबल दियो एक्स वाइ जेड, अनि त्यसको भ्यालु चाहिँ हामीले म्याट्रिक्स मेथडबाट कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई आजको सेसनमा देखाउँदैछु। र त्यसको लागि हामीले पहिला दायाँ बायाँको अरू अरू कुराहरू के के जान्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ सबै देखाउँछु, अनि त्यस पछाडि बल्ल हामी त्यो सल्भ गर्नेतिर लागौँला है। र पहिला सुरुमा चाहिँ मैले डिटर्मिनेन्ट त हामीले पढि नै सक्यौँ, अब माइनर र कोफ्याक्टरको बारेमा सानो कुरा गरौँ अनि त्यस पछाडि हामी अरूतिर जाउँला है। तपाईँहरूलाई याद छ होला मैले डिटर्मिनेन्ट पढाउने बेलामा चाहिँ यस्तो गराएको थिएँ है, जस्तै A equal to Z A B C E F G यसरी केही लेखेको भए हैन, अनि अब हामीलाई एक्सप्यान्डिङ अलोङ यो अथवा एक्सप्यान्डिङ अलोङ यो यस्तो केही गराउँदाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ होला कतै, त्यो गराउनुभन्दा अगाडि यसरी एउटा साइनहरू लेखेको थिएँ नि, plus minus plus minus plus minus plus minus plus, यो सबै कुराहरू चाहिँ खासमा यहीबाट आएको कुराहरू हो है। यो हामीले डिटर्मिनेन्टमा पनि यो कुराहरू युज चाहिँ गरिसकेको छौँ, तर त्यतिखेर मैले तपाईँहरूलाई भनेको थिइनँ, किन भन्दा त्यहाँनिर तपाईँहरूले अब त्यो नामतिर माइनर कोफ्याक्टर भन्ने नामतिर जानुभएको भए अझै बर्डन हुन्थ्यो होइन, त्योभन्दा सिधै पढाएको थिएँ। र यहाँनिर चाहिँ तपाईँहरूलाई अब भन्यो भने ठ्याक्क बुझ्नुहुन्छ है त्यो कुराहरू, ए हामीले त्यहाँ त्यस्तो गरेको थियौँ नि है भन्ने खालको तरिकाले तपाईँहरूले ठ्याक्क बुझि नै हाल्नुहुन्छ है। अब हेरौँ है त के हो त खासमा माइनर भनेको कोफ्याक्टर भनेको भन्ने कुराहरू बुझौँ है। के हुन्छ भन्दाखेरि हामीसँग कुनै एउटा म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दैछौँ मानिलिउँ, जस्तै मैले यहाँनिर के भने भन्दा यसलाई एआइजेको फर्मेटमा म प्रेजेन्ट गर्दैछु है। A11, A12, A13, A21, A31, यस्तो खालको कुनै एउटा मसँग म्याट्रिक्स छ अरे मानिलिउँ होइन। ए भन्ने म्याट्रिक्सको मैले डिटर्मिनेन्ट निकाल्दैछु रे भनेदेखि यहाँनिर चाहिँ अब हरेक इलिमेन्ट है, हरेक इलिमेन्टलाई हामीले एउटा इलिमेन्टको रूपमा लिइसके पछाडि यहाँनिर सबैबाट हामीले माइनर र कोफ्याक्टर निकाल्न सक्छौँ, सबैबाट है, सबैबाट माइनर र कोफ्याक्टर निकाल्न सकिन्छ। जस्तै मैले यो वालालाई पिक गरेँ रे है भने अब यसको लागि यो जुन मैले पिक गरेँ यसको लागि चाहिँ यसको माइनर भनेको के हुन्छ भन्दाखेरि पहिला माइनरको कुरा गरौँ। यसको माइनर रिप्रेजेन्ट गर्नु पर्यो भने तपाईँहरूले माइनर अफ A11 भनेर भन्नुहुन्छ। र यो भनेको के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई यादै होला, मैले यो रो र यसको रो र यसको कलमलाई हटाउनुहोस् अनि त्यहाँबाट एउटा सानो खालको यत्रो म्याट्रिक्स बन्छ, त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुहोस् भन्थेँ नि। हो, ठ्याक्कै त्यही कुरा चाहिँ यसको के हुन जान्छ त माइनर हुन जान्छ है। त्यही रो र कलमलाई छोड्ने, यो जहाँनिर पर्छ त्यसको रोलाई र त्यसको कलमलाई छोडेर यहाँनिर आएको यो फुच्चेवाला म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु भयो भने त्यही डिटर्मिनेन्टलाई चाहिँ हामीले के भन्छौँ त माइनर भनेर भन्छौँ। र माइनर यहाँ भएको सबै इलिमेन्टको हुन्छ। र म तपाईँहरूलाई एक झलक सबै इलिमेन्टको माइनर निकालेर देखाइदिन्छु पनि है। ल, माइनरहरू चाहिँ हामी हेरौँ है। पहिला सुरुमा तपाईँहरूलाई म 1 क्रस 1 को त होइन, 2 क्रस 2 देखि सुरु गरेँ। 2 क्रस 2 अर्डरको म्याट्रिक्सको के के को माइनर कस्तो कस्तो हुन्छ भन्ने कुराहरू देखाइदिन्छु। जस्तै ए भन्ने मसँग कुनै एउटा म्याट्रिक्स छ मानिलिउँ, ए बी होइन, ए एआइजेको फर्मेटमा लेखेँ है, A11, A12, A21, A22, ठिक छ। यो भयो भनेदेखि अब मलाई निकाल्नु मसँग के हुन्छ त, यसको डिटर्मिनेन्ट निकाल्दाखेरि चाहिँ डिटर्मिनेन्ट मैले देखाइदिइ नै हालेँ है। यो भयो एउटा डिटर्मिनेन्टको फर्ममा देखाइदिएको मात्र हो, यो डिटर्मिनेन्ट हामीलाई चाहिँदैन पनि है। यो भयो डिटर्मिनेन्ट। अब मलाई चाहियो मानिलिउँ एक्सप्यान्डिङ अलोङ यो गर्न खोजेँ मैले है, हामीले किनकि यहाँनिर पनि हामीलाई त्यो एक्सप्यान्डिङ अलोङ R1 अथवा एक्सप्यान्डिङ अलोङ C1 यस्तो फर्मेट यस्तो तरिकाले पनि हामीले यसलाई डिटर्मिनेन्ट निकाल्न सकिन्छ। हुन त हामीले 2 क्रस 2 कोमा डिटर्मिनेन्ट निकाल्दा एकदमै सजिलो कुरा पढेको थियौँ। A11ले A22लाई मल्टिप्लाई गर्ने माइनस A21ले A21लाई मल्टिप्लाई गर्ने, यो सानो फर्मुला बनाएर पढेको थियौँ। तर एक्चुअली यो फर्मुला कहाँबाट आयो त? यत्तिकै त कसैले भनेन होला, यत्तिकै सिधै आएर यो यस्तो गरेँ अनि आउँछ भनेर त भनेन होला, केही न केही एउटा प्याटर्नमा गएको भएर नै त्यो फर्मुला बनेको थियो होला होइन। त्यो फर्मुला कसरी बनेको थियो त भन्दाखेरि खासमा यो फर्मुलामा पनि हामीले यस्तो नै गर्ने हो क्या। हेर्नुहोस् है, मैले जस्तै मानिलिउँ एकछिनको लागि एक्सप्यान्डिङ अलोङ R1 भनेर मैले यसलाई बेस लिएर यहाँबाट एक्सप्यान्ड गर्न खोज्दैछु। त्यो गर्दाखेरि मैले के गर्नुपर्ने हुन्छ त, यो छ A11, अनि त्यस पछाडि मैले के गर्छु A11लाई लिन्छु। अब यो बाहेकको है, यो बाहेकको र यसको कलम पनि छोड्ने, यसको रो पनि छोड्ने, दुइटै छोडेर मैले यसलाई लिन्छु। यो भनेको नै मेरो के हुन्छ त, यो भनेको नै खासमा A11 को के हुन्छ, यो भनेको नै A11 को माइनर हो है, माइनर हो। अनि त्यस पछाडि मैले अब यहाँनिर प्लस माइनसको कुरा गराएको थिएँ, प्लस माइनस प्लस माइनस गर्नुपर्छ। अब यसको सकिसके पछाडि मैले अहिले डिटर्मिनेन्टको कुरा गरेको छु है, माइनरतिर लगेको छैन। अनि यहाँनिर माइनस आउँछ, यो माइनस यहाँ बस्छ, A12 हुन्छ। अनि त्यस पछाडि फेरि A12 को हामीले के गर्नुपर्ने हुन्छ त, यसलाई र यसलाई छोडेर बाँकी रहेको यसको डिटर्मिनेन्ट लिँदाखेरि A21 आउँछ, यसको डिटर्मिनेन्ट हुन्छ। यसरी चाहिँ खासमा यो फर्मुला बनेको हुन्थ्यो है। यो चाहिँ तपाईँहरूलाई मैले फर्मुला देखाएको मात्र हो, हामीले अहिलेसम्म माइनरको कुरा गरेको छैन। अब माइनर के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै सजिलो छ। माइनरमा यो साइनहरू ख्याल गर्नु पर्दैन है। माइनरमा चाहिँ A11 को हजुरले यहाँनिर माइनर निकाल्न खोज्दै हुनुहुन्छ भने यो भनेको के भयो त, यसको कलमलाई पनि हटाउने, रोलाई पनि हटाउने, जे बाँकी रह्यो नि त्यो भनेको नै यसको के हुन्छ, माइनर हुन्छ। त्यसैको डिटर्मिनेन्ट भनेर बुझ्दा पनि भयो। अब यसमा डिटर्मिनेन्ट भन्नु र त्यो नम्बर लेख्नुमा केही पनि त्यस्तो फरक छैन। अब जस्तै मैले यही ठाउँबाट, यही म्याट्रिक्सबाट माइनर अफ A12 भनेर भनेर, माइनर अफ A12 भनेको चाहिँ के हुन्छ, A12 जहाँ छ त्यसको रो र कलम दुइटैलाई छोड्ने, बाँकी रहेको यो नम्बरलाई लिने, A21 को डिटर्मिनेन्ट भनेको नै के हुने भयो त, माइनर अफ A12 हुने भयो। त्यसै गरी माइनर अफ A21 भनौँ न ल, A21 भयो भने यो भनेको के हुने भयो त, A21 को हामीले माइनर निकाल्न खोज्दैछौँ भने यसले के गर्छ, A21 यहाँ छ, यसको कलमलाई पनि नलिने, यसको रोलाई पनि नलिने, त्यो गर्दाखेरि यहाँनिर एउटा सानो म्याट्रिक्स बनिरहेको हुन्छ, त्यही म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको नै यसको माइनर हुन्छ। र अब माइनर अफ A22 भनेको के हुन्छ होला यसो सोच्नुहोस् त। माइनर अफ A22 भनेको पनि त्यस्तै नै हो, A22 भएको वाला रोलाई पनि हटाउने, कलमलाई पनि हटाउने, के बाँकी रहन्छ, जे बाँकी रहन्छ त्यसैको डिटर्मिनेन्ट भनेको नै त्यसको माइनर हुन्छ। यो भयो है। यो चाहिँ के को 2 क्रस 2 वाला फर्मेटको लागि भयो। अब हामी के को लागि कुरा गर्दैछौँ त, 3 क्रस 3 वाला अर्डरको म्याट्रिक्सको लागि माइनरहरू भनेको के के हुन्छ भन्ने कुरा देखाउँछु है त। जस्तै मसँग एउटा कुनै म्याट्रिक्स छ A11, A12, A13, A21, A22, A22 कति 23 है, अनि A31, A32 र A33, यति कुराहरू छ हामीसँग। अब मलाई यहाँनिर हरेक एलिमेन्टको माइनरहरू के के हुन्छ भन्ने म तपाईँहरूलाई देखाइदिन्छु। सुरुमा यसलाई पिक गरौँ। माइनर अफ A11 हुन्छ यो, र यसको भ्याल्यु के हुन्छ भन्दाखेरि तपाईँहरूले यसलाई छोड्नु पर्यो, यसलाई छोड्नु पर्यो। जुन चिजको हामीले माइनर निकाल्दैछौँ त्यसको रोलाई छोड्ने र त्यसको कलमलाई छोड्ने। त्यस पछाडि यहाँनिर एउटा सानो प्याकेट, एउटा फुच्चेवाला म्याट्रिक्स बन्छ। यो फुच्चेवाला म्याट्रिक्सबाट तपाईँहरूले यसको डिटर्मिनेन्ट लिनु भनेको नै यसको के हुन्छ त? माइनर हुन्छ। ठिक छ, बुझिन्छ है। ल अब तपाईँलाई मैले A minor of A12 देखाउँछु है त। माइनर अफ A12 भनेको के हुन्छ त भन्दाखेरि A12 मा चाहिँ A12 जहाँ छ त्यसको यसलाई पनि छोड्नुहोस्, भनेको रोलाई पनि छोड्नुहोस् र त्यसको कलमलाई पनि छोड्नुहोस्। के के बाँकी रहन्छ त हामीसँग? यो, यो, यो र यो। यसलाई मिलाएर एउटा म्याट्रिक्स बनाउने र त्यसको डिटर्मिनेन्ट भनेको नै के हुन्छ त? त्यसको माइनर हुन्छ है। यो छ। अब त्यस पछाडि अर्को हामीसँग के छ त? A13 को लागि भने मैले A13 को लागि चाहिँ के हुन्छ? अब A13 मा जाउँ पहिला। A13 भनेको कहाँ छ? यहाँ छ। A13 भएको रोलाई पनि छोड्नुहोस् र कलमलाई पनि छोड्नुहोस्। A13 भएको रो र कलम छोडिसके पछाडि तपाईँले एउटा सानो फुच्चे म्याट्रिक्स पाउनुहुन्छ यहाँनिर। यही म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको नै के हो त? यही म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको नै A13 को माइनर हो है। ठिक छ, बुझिन्छ है। यसरी नै तपाईँहरूले यो, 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 यो सबैको यसरी नै माइनरहरू तपाईँले निकाल्न सक्नुहुन्छ र माइनरहरू निकाल्ने कुराहरू हामीलाई पछि चाहिन्छ पनि। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई कुन कुनलाई लिँदा के के गर्नुपर्छ भनिदिन्छु है। जस्तै यसको लागि लिँदै हुनुहुन्छ भने यतिलाई र यतिलाई छोड्नु पर्यो, यो, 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 योबाट एउटा म्याट्रिक्स बनाउने, त्यसको डिटर्मिनेन्ट भनेको नै यसको के हुन्छ? माइनर हुन्छ। यो एउटा भयो। अब अर्को हेरौँ। अर्को जस्तै यो वालाको तपाईँलाई माइनर चाहिरहेको छ भने तपाईँले के गर्नुपर्ने हुन्छ त? यसको रोलाई पनि छोड्ने, यसको कलमलाई पनि छोड्ने। यो यसको रो र कलमलाई छोड्दाखेरि तपाईँले के पाउनुहुन्छ त? यहाँनिर यो, यो, यो र यो यति इलिमेन्टहरू पाउनुहुन्छ। यो इलिमेन्टबाट एउटा फुच्चे म्याट्रिक्स बनाउने, त्यो फुच्चे म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु भनेको नै यसको माइनर निकाल्नु हो है। अब यसरी नै अरूहरूको गर्नु होला। यो भयो माइनर। र तपाईँले ख्याल गर्नुपर्ने कुरा, माइनरमा कहिल्यै पनि हामीले के लगाइँदैन त? कुनै पनि खालको साइनहरू युज गरिँदैन। यो भनेको जेनरली एउटा डिटर्मिनेन्ट मात्रै हो है। त्यहाँबाट त्यसलाई त्यसको रो कलमलाई छोडेर बनेको सब म्याट्रिक्सको डिटर्मिनेन्ट निकालिसके पछाडि त्यही डिटर्मिनेन्टको भ्याल्यु मात्रै हुन्छ माइनर भनेको है। अब साइनको कुरा केमा आउँछ त? त्यही म्याट्रिक, त्यही हामीले माइनरमा नै यदि एउटा अगाडिपट्टि सानो एउटा फर्मुला छ, यो फर्मुला थप्ने बित्तिकै त्यो कोफ्याक्टर बन्छ। -1 को पावर I plus जे, पछाडि माइनर नै रहन्छ। यति राख्ने बित्तिकै अब त्यो के बन्छ? कोफ्याक्टर बन्छ है। ल यो कस्तो हुन्छ भन्ने कुराहरू, यसको कस्तो छ प्रकृति, त्यो कुरा चाहिँ बुझौँ है त। सुरुमा कोफ्याक्टर भनेर लेखेँ मैले। अब कोफ्याक्टरमा हेर्नु पर्दाखेरि हामीसँग जस्तै पहिला 2 बाई 2 कै कुरा गरेँ ल मैले। ल यो एउटा कुनै मसँग म्याट्रिक्स छ है। अब यो म्याट्रिक्समा हरेक एलिमेन्टको के हुन्छ त? हरेक एलिमेन्टको कोफ्याक्टर भइरहेको हुन्छ। र तपाईँहरूले ख्याल गर्नुभयो होला, मैले अघि नै पनि यहाँनिर कता युज गरेको थिएँ, त्यो प्लस माइनस गरेर देखाएको थिएँ है। यो साइनहरू खासमा मैले त्यही कोफ्याक्टरकै कन्सेप्टबाट ल्याएको चिज हो। यो अहिलेसम्म चाहिँ भनेको थिइनँ, अब भनिदिन्छु है। यो सबै साइनहरूको जुन मैले अघि 2 बाई 2 मा पनि देखाएको थिएँ यहाँनिर प्लस माइनस प्लस माइनस भनेर, ए प्लस माइनस अनि माइनस प्लस भनेर, यो कुराहरू पनि केबाटै आएको हुन्छ त? यो कुराहरू पनि कोफ्याक्टरकै कन्सेप्टबाट आएको हुन्छ। र यो कसरी आएको हुन्छ भन्ने कुरा चाहिँ म यहाँनिर देखाउँछु। जेनरली हामीले म्याथमेटिकल्ली भन्नुपर्दाखेरि चाहिँ यो कोफ्याक्टर भनेको चाहिँ कुनै पनि एउटा, जस्तै मैले इएसको भने, ल हेर्नुहोस् है, A11 को कोफ्याक्टर भन्यो भने यसलाई देखाउने तरिका भनेको C11 ले देखाउँछ, क्यापिटल C, अनि त्यसको इन्डेक्स जे छ त्यही इन्डेक्सले देखाउने हो। र यसको भ्याल्यु भनेको चाहिँ के हुन्छ त भन्दा -1 को पावरमा 1, किनकि आई आएको छ, प्लस 1 म देखाइदिन्छु तपाईँहरूलाई, अनि एम अफ के को निकाल्न खोज्दैछौँ? A11 को। ल हेर्नुहोस् है, यसलाई अब म तपाईँहरूलाई फर्मुलाको रूपमा ब्रेकडाउन गराउँछु। यो C11 भनेको Cofactor of A11 निकाल्न खोज्दैछौँ र यसको भ्याल्यु भनेको -1 भनेको कन्सट्यान्ट भयो, यो यसको केही फरक परेन। यो आई हो, आई को भ्यालु 1 भएर 1 लेखेको हो। यो जे हो, जे को भ्यालु 1 भएर 1 लेखेको हो। यो एम भनेको माइनर अफ भन्न खोजेको हो, जसको कुरा हामीले योभन्दा माथिपट्टि पढि नै सकेको छौँ। अब माइनर अफ A11 के हुन्छ तपाईँहरूलाई थाहा छँदैछ। माइनर अफ A11 भनेको के भयो त, यसलाई छोड्ने यसलाई छोड्ने, बाँकी रह्यो A22 भनेको तपाईँहरूले यसलाई डाइरेक्ट के पनि लेख्न सक्नुहुन्छ त, यसरी A22 पनि लेख्न सक्नुहुन्छ, कुरा एउटै नै हो है। ल यो भयो। त्यसरी नै तपाईँहरूले अब कोफ्याक्टरलाई चाहिँ A12 को कोफ्याक्टर निकाल्न सकिन्छ, A21 को कोफ्याक्टर निकाल्न सकिन्छ, A22 को कोफ्याक्टर, A21, A12 अनि A22 सबैको कोफ्याक्टरहरू निकाल्न सक्नुहुन्छ है। ल अब के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु। कसरी यो साइनको कुरा चाहिँ अचम्म रूपमा कहाँबाट टप्कियो भन्ने कुरा पनि लाग्न सक्छ नि त। यहाँ त कहीँ पनि त्यस्तो साइन जस्तो देखिँदैन, कसरी आयो भन्ने लाग्छ भने हामीले त्यो साइनको कुरा चाहिँ कहाँबाट पाइरहेको हुन्छौँ भन्दा यो वानको पावरले त्यो कुरालाई डिटरमाइन गरिरहेको हुन्छ है। वानको पावरले चाहिँ त्यसको, ल हेरौँ है, पहिला म तपाईँहरूलाई के देखाइदिन्छु त भन्दा यो साइन 2 बाई 2 को म्याट्रिक्समा कसरी आएको हुन्छ भन्ने कुरा देखाइदिन्छु। यसमा चाहिँ कस्तो हुन्छ भन्दा जस्तै A11 को मलाई निकाल्नु पर्यो अरे, A11 को मलाई कोफ्याक्टर निकाल्नु पर्यो अरे भने कोफ्याक्टर अफ A11 भनेको C11 लेख्न पाइयो र -1 को पावरमा हामीले I plus जे गर्ने हो, आई पनि 1 छ जे पनि 1 छ भनेपछि 1 प्लस 1 भयो। अनि माइनर भनेको A22 हुन्छ, A22 भने पछाडि यो भनेको के आयो त -1 को पावर 2 टाइम्स A22 भनेको कति हुन्छ, 1 टाइम्स A22 is A22 है। अनि C12 निकाल्न खोजेँ ल मैले, C12 भनेको कहाँ परिरहेको हुन्छ, म्याट्रिक्समा यहाँनिर हुन्छ है। भनेपछि C12 भनेको के भयो त, यसलाई पनि छोड्ने यसलाई पनि छोड्ने गऱ्यो भने म्याट्रिक्सको माइनर आउँछ। अनि -1 को पावरमा आई भनेको 1 र जे भनेको 2 गर्दाखेरि 1 प्लस 2 आयो टाइम्स अब यहाँनिर भएको के हुन्छ A21 हुन्छ है, A21 यहाँनिर आयो। यो भनेको के हुने भयो त नेगेटिभ, ठिक छ, नेगेटिभ अनि 1 नेगेटिभ 1 नै हुन्छ किनकि नेगेटिभ 1 को पावर 3 भनेको नेगेटिभ 1 नै हुन्छ, त्यही भएर मैले यो -1 राखेँ टाइम्स A21, यो भनेको त माइनस A21 नै हो हैन। अनि त्यस पछाडि C21 भनेको के हुन्छ, नेगेटिभ 1 को पावरमा I plus जे भनेको 2 प्लस 1 हुने भयो ए। अब यसको चाहिँ के हुन्छ त A11 A12 A21 र A22 हुन्छ भनेपछि यसलाई छोड्नु पर्यो यसलाई छोड्नु पर्यो गर्दा A12 आउने भयो, A12 equal to negative A12 आउँछ। यसरी नै cofactor of C22 गऱ्यौँ भने यो भनेको के हुन्छ 2 प्लस 2 किनकि दुइटै 2 छ र यसको लागि A11 हुन्छ है, भनेको A11 चाहिँ यसको कोफ्याक्टर भयो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ है। ल अब तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि कहाँ कहाँनिर प्लस र कहाँ कहाँनिर माइनस रहेछ, प्लस रहेछ यहाँ माथिपट्टिकोमा अनि यतापट्टिकोमा माइनस, यतापट्टिकोमा माइनस, यतापट्टिकोमा प्लस। तपाईँहरूले अब कम्पेयर गर्न सक्नुहुन्छ मैले अघि भनेको कुरा ठिक थियो कि थिएन हैन, कुराहरू यसरी आएको हुन्छ। अब यो त भयो 2 क्रस 2 को। अब 3 क्रस 3 मा कस्तो हुन्छ, 3 क्रस 3 मा त अलिकति बढी नै होला किन भन्दाखेरि त्यहाँनिर त धेरै इलिमेन्टहरू हुन्छ। यिनीहरू सबै इलिमेन्टहरूको हामीले कसरी कोफ्याक्टर निकाल्न सकिन्छ हेरौँ है त एकचोटि। कोफ्याक्टर निकाल्नु पर्दा जस्तै मसँग कुनै एउटा म्याट्रिक्स छ A32 A22 2 3, यो एउटा कुनै म्याट्रिक्स भयो मानिलिउँ। अब यो म्याट्रिक्स छ भनेदेखि के गर्नुपर्ने भयो त मैले यहाँनिर पहिला सुरुमा यसको कोफ्याक्टर निकालौँ। यसको कोफ्याक्टर भनेको के हुन्छ, cofactor of A11 is equal to C11, C11 ले लेखेर देखाइन्छ। र यो भनेको के हुने भयो त, यो भनेको चाहिँ पहिला सुरुमा -1 को पावरमा I plus J, I भनेको पनि 1 जे भनेको पनि 1 टाइम्स माइनर अफ के हुन्छ A11। A11 को माइनर भनेको के हुन्छ तपाईँहरूलाई थाहा छँदैछ, यतिवाला म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने हो, यो गाह्रो कुरा भएन।
त्यसै गरी सी, अब अर्को हामीसँग के होला? C12 होला। C12 को लागि तपाईहरुले के गर्नुपर्ने भयो? C12 भने पछाडि यो वालाको लागि यहाँनिर के भयो? -1 को पावरमा के हुने भयो त? 1 + 2 टाइम्स m A12 हुने भयो। यसरी नै C13 भनेको -1 को पावरमा 1 + 3 टाइम्स m A13 हैन। यसरी तपाईहरुले निकाल्दै जान सक्नुहुन्छ नौवटैको। यसरी चाहिँ अब हामीले के गर्न सकियो त? अब जस्तै ए डिटर्मिनेन्ट अफ एलाई हेर्ने तरिकाहरू हेर्नुहोस् है। डिटर्मिनेन्ट अफ ए निकाल्न खोज्दैछु ल मैले, मानिलिउँ डिटर्मिनेन्ट अफ ए निकाल्नु पर्यो भने अब तपाईँले माइनरतिरबाट जान पनि सकियो, कोफ्याक्टरतिरबाट जान पनि सकियो। के के गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस्। हामीले जस्तै एक्सप्यान्डिङ अलोङ यो भनेर डिटर्मिनेन्ट निकाल्न खोज्दैछौँ भने हामीले के लेख्थ्यौँ जेनरली? A11 अनि A22, A23, A32, A33 यसरी लेख्थ्यौँ। अनि यहाँनिर माइनस गर्थ्यौँ, A12 गर्थ्यौँ, अनि त्यस पछाडि फेरि A12 भने पछाडि A21, A23, A31 र A33 plus A13, A21, A22, A31 र A32 यसरी हामीले लेखिरहेको हुन्थ्यौँ। अब यो कसरी आएको ठ्याक्क फर्मुला माइनर र कोफ्याक्टरको रूपमा देखाउँछु है त। यो कसरी आएको हो भन्दाखेरि यो चाहिँ जस्ताको तस्तै लेख्नुहोस्, A11 है, A11 जस्ताको तस्तै आयो र यो चिज भनेको के हो त? A11 को माइनर हो भनेको टाइम्स माइनर 11 अथवा माइनर A11 नै लेखौँ, 11 भनेर कन्फ्युज नबनाइदिउँ होला है। A11 को माइनर, ठिक छ, माइनस A12 जस्ताको तस्तै लेख्ने, यो चिज भनेको A12 को नै के हो? माइनर हो, भनेपछि times minor of A12 plus A13 times यो भनेको माइनर अफ A13 हो। यो एउटा कुरा भयो। अब यसलाई फेरि मैले के पनि देखाउन सक्छु त भन्दाखेरि यसलाई कोफ्याक्टरको रूपमा देखाउनको लागि A11 times 1 MA1 11 plus A12 plus sorry A12 times हो है, टाइम्स यो माइनसलाई मैले यहाँ -1 बनाएँ अनि MA12 plus A13 times 1 plus times 1 times नै हुन्छ है, टाइम्स MA13। ल हेर्नुहोस् त, यति भनेको के हो? यति भनेको C11 हो, यति भनेको के हो? C12 हो, यति भनेको के हो? C13 हो। भनेपछि तपाईँहरूले यसलाई के लेख्न सक्नुहुने रहेछ? A11 C11 plus A12 C12 plus A13 C13 यसरी लेख्न सक्नुहुने रहेछ। मैले यहाँनिर के गरेको थिएँ? मैले एक्सप्यान्डिङ अलोङ R1 गर्दाखेरि यस्तो आउने रहेछ हैन। अब यसरी नै तपाईँहरूले C1 गर्दाखेरि पनि यस्तै फर्मेटमा देख्न सक्नुहुन्छ, C2 गर्दा पनि यस्तै फर्मेटमा देख्न सक्नुहुन्छ। यसरी नै विभिन्न तरिकाहरूले हामीले डाइरेक्ट डिटर्मिनेन्ट निकाल्न सक्छौँ र माइनर र कोफ्याक्टरको कामहरू हामीलाई कहाँनिर आउँछ भन्दाखेरि अहिले पछि इन्भर्स निकाल्ने बेलामा पनि यसको काम एकदमै धेरै आइरहेको हुन्छ र त्यो के के हुन्छ भन्ने कुराहरू पनि हामी एकछिनमा बुझि नै हाल्छौँ है। अब हाम्रो अर्को एउटा विशेष टपिक भनेको चाहिँ के रहेको छ भन्दा एडजोइन्ट अफ म्याट्रिक्स, र यो सबै कुराहरू हामीलाई पछि इन्भर्स निकाल्ने बेलामा चाहिने कुराहरू हो है। अब एडजोइन्ट अफ अ म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि हामीले जुन कोफ्याक्टर निकाल्यौँ हैन, यहाँनिर जस्तै मैले यही अघिको म्याट्रिक्स कता गयो, ल यो म्याट्रिक्सको मैले कोफ्याक्टर निकालेँ है। कोफ्याक्टर निकालेर मैले हरेक एलिमेन्टको कोफ्याक्टर निकालेँ यहाँबाट, यसको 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 सबैको कोफ्याक्टर निकालेँ भने त्यो कोफ्याक्टरको के बनेको हुन्छ? कोफ्याक्टरहरूलाई मैले अब यस्तै नै म्याट्रिक्समा बनाएँ भने C11, C12, C13, C21, C22, C23, C31, C32 र C33 यस्तो गरेर मसँग एउटा के बन्छ त? म्याट्रिक्स बन्छ कोफ्याक्टरहरूलाई लिएर मात्र है। सबै एलिमेन्टको कोफ्याक्टरलाई लिएर मैले यस्तो एउटा म्याट्रिक्स बनाउन सक्छु।
यही बनेको म्याट्रिक्सको ट्रान्सपोज भनेको नै के हो त? एडजोइन्ट अफ यो म्याट्रिक्स हो। बुझ्दै हुनुहुन्छ नि? ल फेरि एकचोटि बुझाइदिन्छु है त। यो एउटा म्याट्रिक्स छ, ठिक छ। यो एउटा म्याट्रिक्सको फर्मेट यस्तो छ भनेको म्याट्रिक्स यस्तो छ भनेर देखाएँ। यो म्याट्रिक्स भइसके पछाडि यहाँको हरेक इलिमेन्टबाट के बन्छ? कोफ्याक्टर बन्छ, बन्छ नि है। हरेक बनेको कोफ्याक्टरबाट हामीले त्यसको एउटा म्याट्रिक्स बनाउन सकिन्छ, त्यही अर्डरको सकिन्छ हो। त्यही अर्डरको ट्रान्सपोज भनेको नै के हो त? यो म्याट्रिक्सको एडजोइन्ट हो, त्यही म्याट्रिक्सको एडजोइन्ट हो है। ल यही हो एडजोइन्ट भनेको, त्यस्तो नयाँ कुरा केही पनि छैन। जस्तै मैले यहाँनिर C11 C, ल तपाईँहरूले डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ A11 A12 A13
3 4 5 भनेर है। अब मैले ए डिफरेन्स बी गरेँ
31 A32 र A33 गरेर मसँग एउटा म्याट्रिक्स छ भनेदेखि यसको ए भन्ने म्याट्रिक्स छ भने एडजोइन्ट अफ ए लेख्ने तरिका चाहिँ के छ?
एमा एमा
ADJ A, adjoint of A भनेको चाहिँ के हुन्छ त? सोझै लेख्न सकिन्छ C11 C12 C13 C21 C22 C23 र C31 C32 C33।
यहाँ पनि पर्छ।
यो भनेको के हुन्छ? यसको एडजोइन्ट हुन्छ, सिधै लेख्दा भयो। यो कसरी आएको हो यो चिज भन्दाखेरि चाहिँ यो चाहिँ खासमा C11 C12 C13 C21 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 C22 C23 C31 C32 र C33 यो वाला म्याट्रिक्सबाट यसको ट्रान्सपोज गरेर आएको हो। र यो म्याट्रिक्स कहाँबाट आयो? यहाँ भएको हरेक इलिमेन्टको कोफ्याक्टरहरू लिएर त्यही कोफ्याक्टरहरूलाई त्यही त्यही ठाउँमा लगेर इलिमेन्ट बनाएर राखेर आएको हो। भनेपछि एडजोइन्ट अफ म्याट्रिक्स निकाल्न पनि गाह्रो कुरा भएन है। अब एकदमै लास्ट फाइनल कुरा, इन्भर्समा टेक्नुभन्दा अगाडिको लास्ट कुरा के छ भन्दाखेरि एउटा सिङ्गुलर एन्ड नन सिङ्गुलर भन्ने कुरा हुन्छ म्याट्रिक्सहरूमा हो। त्यो एउटा चिज जानियो भने हामीलाई अब इन्भर्स निकाल्न कसैले रोक्नु सक्दैन है। अब यो सिङ्गुलर र नन सिङ्गुलर म्याट्रिक्स भनेको के हो त भन्दाखेरि कुनै पनि म्याट्रिक्स है,
कुराहरू छ। अब केही इम्पोर्टेन्ट यो कुराहरू तपाईँले पहिले पढ्नु भएको छ भने यो तपाईँले स्किप गर्नुहुन्छ, तर यहाँनिर केही यस्तो यस्तो पोइन्ट्सहरू पनि आउँछ जुन कुराहरू तपाईँले थोरै
सिङ्गुलर एन्ड कुनै पनि अर्डरको सिङ्गुलर म्याट्रिक्स, के अरे कुनै पनि अर्डरको matrix 1 cross 1 square matrix है, 1 cross 1 2 cross 2 3 cross 3 4 cross 4 5 cross 5 6 cross 6 7 cross 7 गर्दै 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 इन्फिनिटी क्रस इन्फिनिटी, तर यो स्क्वायर हुनु पर्यो है। यतिसम्मको जुनसुकै पनि अर्डरको होस् म्याट्रिक्स, यदि त्यसको डिटर्मिनेन्ट इक्वल टु 0 छ भने त्यसलाई हामीले के भनिन्छ? सिङ्गुलर भनिन्छ। र यदि
पनि स्टडी गर्छु। त्यसपछि vector analysis,
determinant is not equal to 0 छ भने त्यसलाई हामीले के भनिन्छ? नन सिङ्गुलर म्याट्रिक्स भनेर भनिन्छ। र एकदमै ख्याल गर्नुपर्ने कुरा, कहिल्यै पनि कुनै पनि म्याट्रिक्सको इन्भर्स त्यतिखेर भएको हुन्छ जतिखेर त्यो म्याट्रिक्स के हुन्छ?
तपाईँलाई लाग्छ मैले
इन्भर्स हुनको लागि है, जतिखेर त्यो म्याट्रिक्स नन सिङ्गुलर हुन्छ। कुनै पनि म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्नको लागि त्यो म्याट्रिक्स चाहिँ नन सिङ्गुलर भएकै हुनुपर्छ र त्यो कुरा हामीले चेक पनि गर्नुपर्ने हुन्छ है। ख्याल गर्नु होला, हामीले कहिले पनि सल्भ गर्न भनेको हुन्छ अथवा इन्भर्स निकाल्न भनेको हुन्छ कुनै म्याट्रिक्सको, त्यो म्याट्रिक्सको इन्भर्स निकाल्नुभन्दा अगाडि हामीले त्यो चेक गरेर देखाउनु पर्छ कि यो चिज सिङ्गुलर हो कि नन सिङ्गुलर हो। त्यो गरिसके पछाडि मात्र हामीले के देखाउन पाइने हो त? यसको इन्भर्स यो हुन्छ है भनेर देखाउन पाउने हो। ल यति कुरा बुझ्नुभयो भने नि इन्भर्स निकाल्ने कुरा छ नि चिल हो के, ढुक्कले सकिन्छ है त्यो कुराहरू, केही पनि गाह्रो हुँदैन।
आइडेम्पोटेन्ट लले के भन्छ,
अब इन्भर्स निकाल्ने कुरा पनि हेरौँ है त।
युनियन गऱ्यो भने मैले ए नै पाउँछु। टूमा ए र ए को इन्टरसेक्सन गरेँ भने पनि।
ल अब हामी इन्भर्स अफ म्याट्रिक्स एकचोटि हेरौँ है त। अब यो इन्भर्स अफ म्याट्रिक्समा चाहिँ कस्तो छ भने नि, फर्मुला लेख्दाखेरि ठ्याक्क दुई लाइन, दुईटा दुईटा कुरा लेख्दाखेरि फर्मुला चाहिँ कम्प्लिट हुन्छ। तर त्यो जुन फर्मुला छ नि यति नै हो है। What is inverse of matrix A भनौँ भने inverse of matrix A is adjoint of matrix A divided by A को डिटर्मिनेन्ट भन्ने हो भने सकियो, कुरा त यति नै हो। तर यति कुरा ल्याउनको लागि नि सानोतिनो महाभारत चाहिँ लड्नै पर्छ है, धेरै नै लामो हुन्छ यो चाहिँ। अब जस्तै 2 × 2 अर्डरको छ भने त यो निकाल्न केही त्यस्तो ठुलो कुरा हुँदैन, तर 3 × 3 भइदियो भने चाहिँ हामीलाई एकदमै दुःख हुन्छ है। यसको लागि धेरै नै लामो काम गर्नुपर्ने हुन्छ म्याट्रिक्स निकाल्नको लागि, के अरे इन्भर्स निकाल्नको लागि। अब सुरुमा चाहिँ हामी त के हेर्छौँ भन्दाखेरि यो भनेको के हुन्छ अनि कुन प्रोसेसबाट निकाल्ने भन्ने कुराहरू हेर्छौँ। कहिले पनि what is, अब जस्तै ए भन्ने कुनै मसँग एउटा म्याट्रिक्स छ मानिलिउँ, ए को इन्भर्स भनेको चाहिँ के हुन्छ भन्दा ए र बी पनि भने है, किन भन्दा बी पनि रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। ए भन्ने कुनै एउटा म्याट्रिक्स छ अनि बी भन्ने कुनै एउटा म्याट्रिक्स छ, मैले सपोज गरेको हो। अब हामीले A dot B equal to B dot A equal to I भएको केसमा यस्तो पुरै यो कम्प्लिटली यो केसलाई सेटिस्फाई गर्ने खालको म्याट्रिक्सहरू दुईटा, त्यस्तो म्याट्रिक्सहरूलाई चाहिँ के भन्न पाइन्छ त, they are inverses of each other भनेर भन्न पाइन्छ, जसमा आई बोले तो आइडेन्टिटी म्याट्रिक्स है। तपाईँहरूलाई थाहा छँदैछ आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो हुन्छ भन्ने कुरा, मैले त्यसको बारेमा फेरि भनिराख्नु पर्दैन होला हैन। अब ए र बी कस्तो कस्तो केसमा चाहिँ इन्भर्स हुन्छ भन्ने कुरा पनि यही नै भइहाल्यो। अब इन्भर्स निकाल्ने कुरा हेरौँ है। फर्मुला त मैले यहाँनिर चढाइदिइसकेँ, ए यो फर्मुला त। अब यसलाई एउटा फ्लो हुन्छ त्यो यसको इन्भर्स निकाल्ने कुनै पनि म्याट्रिक्सको, त्यो फ्लो बुझौँ है त के के गर्नुपर्छ। पहिला सुरुमा के गर्नु पर्यो, ए को इन्भर्स निकाल्नको लागि यो चाहिँ छ कि छैन भन्ने कुरा त चेक गर्नु पर्यो पहिला। I mean exist गर्छ कि गर्दैन त। ए भन्ने एउटा म्याट्रिक्स छ अरे कुनै एउटा सोल्टी खालको म्याट्रिक्स, अब यो म्याट्रिक्समा यसको इन्भर्स हुनैपर्छ भन्ने त कतै त्यस्तो लेखेको त छैन, नहुन पनि सक्छ इन्भर्स। पहिला सुरुमा के गर्नु पर्यो, इन्भर्स छ कि छैन चेक गर्नु पर्यो। चेकिङ फर्स्ट काम चेक गर्ने, कसरी गर्ने म एकछिनमा भन्छु। त्यस पछाडिको काम के हुन्छ, त्यस पछाडिको काम चाहिँ हामीले एडजोइन निकाल्ने भनेर भन्दा पनि भयो, एडजोइन निकाल्ने भनेर भन्दा पनि भयो, अथवा एडजोइनलाई तपाईँहरूले खासमा निकाल्नु पर्ने चाहिँ यहाँनिर बिचमा केही माइनर स्टेप्सहरू रहिरहेको हुन्छ, त्यो भनेको कोफ्याक्टरको म्याट्रिक्स बनाउने, यो काम गर्नुपर्ने हुन्छ खासमा। अब यस पछाडि चाहिँ आउँछ एडजोइन, किनकि यसकै ट्रान्सपोज भनेको नै एडजोइन्ट अफ ए हो। त्यो आइसके पछाडि तपाईँले के गर्नुपर्ने हुन्छ त, ए इन्भर्सको formula that is adjoint of A divided by A को डिटर्मिनान्ट गरेर चाहिँ बल्ल निकाल्नुहुन्छ। र यो गर्ने तरिका फेरि के हुन्छ, 1 बाई यो टाइम्स एडजोइन्ट अफ ए भन्ने हुन्छ है, एडजोइन्ट अफ ए। यसरी चाहिँ तपाईँहरूले एउटा इन्भर्स चाहिँ निकाल्न सक्नुहुन्छ कुनै पनि म्याट्रिक्सको। हेर्दाखेरि त यति नै हो, तर यो पनि धेरै लामो काम हो है। अब जस्तै म एउटा कुनै एक्जाम्पल लिन्छु, 2 × 2 को अर्डरको एउटा म्याट्रिक्सको मैले इन्भर्स निकाल्नु पर्यो मानिलिउँ। ल क्वेसनले के भनेको छ मलाई, find the inverse of matrix A equal to 1 2 3 र -5 यस्तो भनेको छ। फर्स्टमा के गर्ने, फर्स्टमा चेक गर्नु पर्यो। के चेक गर्ने, यसको इन्भर्स छ कि छैन त, एक्जिस्ट गर्छ कि गर्दैन, त्यो कुरा त चेक गर्नु पर्यो। त्यसको लागि कसरी चेक गर्ने भन्ने कुरा चाहिँ केले थाहा हुन्छ त, मैले अघि नै तपाईँहरूलाई सिङ्गुलर र नन सिङ्गुलर पढाउँदा भनेको थिएँ, कुनै पनि म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्नको लागि त्यो म्याट्रिक्स नन सिङ्गुलर हुनुपर्छ भनेको थिएँ। अब नन सिङ्गुलर छ कि छैन कसरी चेक गर्ने, फेरि नन सिङ्गुलर हुनको लागि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट यदि 0 भन्दा बाहेक अरू केही छ भने, that is determinant is not equal to 0 वाला केस छ भने बल्ल त्यो नन सिङ्गुलर हो। भनेपछि हामीले मेन भनेको के गर्नुपर्ने रहेछ, डिटर्मिनेन्ट निकाल्नु पर्ने रहेछ सबभन्दा सुरुमा। यहाँनिर गिभन म्याट्रिक्स is हामीलाई के दिएको छ, matrix A equal to 1 2 3 र -5 दिएको छ। अब यो म्याट्रिक्समा हामीले के गर्नुपर्ने भयो त, पहिला सुरुमा डिटर्मिनेन्ट निकाल्नु पर्ने भयो। डिटर्मिनेन्ट भनेको के हुन्छ त यसको लागि 1 times -5 minus 2 times 3 भनेको कति भयो, -5 minus 6 equals to -11। -11 भनेको त 0सँग इक्वल होइन, is not equal to 0। यसबाट हामीले के भन्न पाइयो त, the given matrix is Non singular matrix, so A inverse exist भनेर भन्न सक्नुहुन्छ। अब तपाईहरुलाई फेरि लाग्न सक्छ ए यो के हो के हो, यो कचाङ कुचुङ मलाई याद पनि हुँदैन, म लेख्दा नि लेख्दिनँ भन्नुहुन्छ भने नलेख्न पनि पाउनुहुन्छ है। ल जस लेख्दाखेरि राम्रो कुरा बुझेको रहेछ भन्ने हुन्छ हैन। यति गरिसके पछाडि अब डिटर्मिनेन्ट त हामीले निकाल्यौँ, अब के गर्नु पर्यो, अब चेकिङको कुरा भइसक्यो। अब को फ्याक्टरको म्याट्रिक्स बनाउने, को फ्याक्टर भनेको कस्तो हुने भयो त, को फ्याक्टरमा चाहिँ हामीले प्लस माइनस साइनहरू ख्याल गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईहरुले यहाँनिर रफतिर कतै त्यो म्याट्रिक्स लेखेर प्लस माइनस माइनस प्लस भनेर डाइरेक्ट लेख्न सक्नुहुन्छ। यो को फ्याक्टरको त्यो चक्कर दिमाग घुमाउनु भन्दाखेरि हैन, किन भन्दा त्यो त्यस्तो गाह्रो कुरा केही पनि छैन के। जस्तै 2 बाई 2 को यो भइहाल्यो, 3 बाई 3 को कस्तो हुन्छ, यस्तो लाइन यस्तो गर्ने अनि त्यहाँ पछाडि यो क्रसमा जहाँ जहाँ पर्यो नि 3 बाई 3 कोमा है, यहाँ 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 जहाँ जहाँ यो यस्तो खालको यो एक्सले छोयो नि हो त्यो त्यो भागमा सधैँ प्लस साइन हुन्छ, अरू ठाउँमा सधैँ के हुन्छ माइनस साइन हुन्छ भन्ने ख्याल गर्दा भयो। यति गर्यो भने को फ्याक्टरको लागि दिमाग घुमाउनु परेन, माइनरले नै कुरा दिइहाल्छ हैन। ल जस्तै को फ्याक्टरको हामीले के बनाउनु पर्यो त, अब म्याट्रिक्स बनाउनु पर्यो। पहिला सुरुमा के गर्ने, को फ्याक्टर अफ 1 निकाल्नु पर्यो। को फ्याक्टर अफ 1 भने के हुने भयो त, 5 minus 5 3, cofactor of 3 2 अनि cofactor of minus 5 1। यति गर्दाखेरि के हुन्छ, काम बिग्रिन्छ। किन बिग्रिन्छ भन्दाखेरि हामीले को फ्याक्टरमा राख्नुपर्ने सिम्बल राखेको छैनौँ भने त्यो साइन सिम्बल पनि राख्नु पर्यो, यहाँनिर माइनस यहाँनिर माइनस। यति भइसके पछाडि अब एडजोइन्ट अफ ए भनेको के हुन्छ, एडजोइन्ट अफ ए भनेको हामीलाई ए नै दिएको छ, एडजोइन्ट अफ ए भनेको के हुन्छ, को फ्याक्टरको म्याट्रिक्सको ट्रान्सपोज। भनेपछि को फ्याक्टरको पहिला म्याट्रिक्स बनाउनु पर्यो, 5 माइनस 3 माइनस 2 र 1, अनि त्यस पछाडि के गर्नु पर्यो, यसको ट्रान्सपोज गर्नु पर्यो। ट्रान्सपोज है, यो भनेको कति भयो त, यो भयो है। एडजोइन्ट आयो, एडजोइन्ट आइसके पछाडि अब त सकियो लगभग है। Then A inverse भनेको के हुन्छ, ए इन्भर्स इक्वल टु
ए र बीको अर्डर
भनेको 1 बाई नेगेटिभ 11।
र यदि
ल निकाल्नुहोस्, 5 by 11 3 by 11 which is our required के छ एन्सर। यसरी हामीले इन्भर्स चाहिँ निकाल्न सक्छौँ कुनै पनि म्याट्रिक्सको होस्। इन्भर्स निकाल्ने एउटा फ्लो भनेको चाहिँ यही हो। अब यसमा अर्डरहरू बढ्दै गयो भने हामीलाई झन्झट पनि बढ्दै जान्छ है। ल अब 3 क्रस 3 को अर्डरको कुनै म्याट्रिक्सको हामी यसरी नै इन्भर्स निकालेर हेर्छौँ। 3 क्रस 3 को एक्जाम्पलबाटै जाउँ। मैले यहाँनिर एउटा कुनै एक्जाम्पल लिएँ, के भन्दैछ, find the inverse
जसमा के हुन्छ,
of the matrix
B belongs to B र C belongs to C, triplet भयो। त्यसै गरी चारवटा
1 2 2 1 1 1 3 2 3 2 2 3 यो भनेको छ। यसको मलाई के निकाल्नु पर्ने छ, इन्भर्स निकाल्नु पर्ने छ। अब इन्भर्स निकाल्न पहिला सुरुमा के गर्ने, फर्स्ट स्टेप भनेको हामीले चेक गर्नु पर्यो। चेक गर्नको लागि हामीलाई डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। भनेपछि फर्स्ट स्टेप भनेको डिटर्मिनेन्ट निकाल्ने भयो। ल डिटर्मिनेन्ट निकाल्नतिर लागौँ। मैले पहिला सुरुमा चाहिँ के भने भन्दा लेट यसको नाम दिएँ मैले A equal to given matrix 1 3 2 2 1 1 2 1 3, ठिक छ। ल यो भयो। अब चाहिएको त ए को डिटर्मिनेन्ट हो।
सार्वस रुल मलाई अलिकति सजिलो लाग्छ, त्यही भएर मैले चाहिँ यो युज गरेँ। तपाईँहरूले जुन पनि युज गर्न सक्नुहुन्छ है। ल, 1 times 1 times 3 plus 2 times 1 times 2
अनि यहाँनिर
अनि 2 times 3 times 1
एएनसम्मको एलिमेन्ट्सहरू आउँछ र
minus अब
बिलोङ्स टु are
2 times 1 times 2
हुँदै एनसम्म जान्छ है। यसलाई कुरा बुझ्नुभयो?
अनि त्यस पछाडि 3 times 2 times 3, 3 times 2 times 3 अनि 1 times 1 times 1 भनेको 1 नै हुन्छ।
पेयरलाई हामीले describe गर्न
यसको लागि चाहिँ फ्याट्टै क्यालकुलेटरमा हानेर एन्सर निकाल्छु म। अय्या, क्यालकुलेटर चाहिँ झिकौँ।
तपाईँको लेन्थ भयो, तपाईँले टु डाइमेन्सनको एक्सपेन्सन दिन सक्नुहुन्छ।
त्यो यहाँ पनि हो।
ठ्याक्कै -10 आउँदो रहेछ है।
दिमागमा के आउँछ?
ल, यस पछाडि अब -10 आयो। -10 भने पछाडि हामीलाई दिएको म्याट्रिक्स के रहेछ?
रिलेसन भनेको
नन सिङ्गुलर रहेछ। किन नन सिङ्गुलर भयो त? किनभनेदेखि यो चिज is not equal to 0, त्यसैले यो के छ? नन सिङ्गुलर छ। नन सिङ्गुलर भइसके पछाडि त हामीलाई थाहा भयो यसको इन्भर्स त एक्जिस्ट गर्छ। अब दुःख भयो, एक्जिस्ट गर्छ भने त खोज्नु पनि पर्यो। ल, खोज्नतिर लागौँ है। ए इन्भर्स एक्जिस्ट्स। अब खोज्नको लागि के गर्नु पर्यो? त्यस पछाडिको स्टेप भनेको हामीले एडजोइन्ट अफ ए पत्ता लगाउने हो। एडजोइन्ट अफ ए भनेको के हो फेरि? एडजोइन्ट अफ ए भनेको को फ्याक्टरवाला म्याट्रिक्स,
म्याथमेटिक्सलाई सजिलो बनाउन निकाल्ने।
को फ्याक्टरको म्याट्रिक्सको ट्रान्सपोज हो। भनेपछि पहिला त हामीलाई को फ्याक्टरहरूको म्याट्रिक्स बनाउनु पर्यो। को फ्याक्टरको म्याट्रिक्स बनाउन को फ्याक्टर निकाल्नु पर्यो सबैको। ल, अब इन्डिभिजुअल एलिमेन्टको हामीले को फ्याक्टरहरू निकाल्दैछौँ। C11 भनेको के हुन्छ? C11 भनेको अब तपाईँहरूलाई याद छैन भने यसरी फर्मुला लेख्दै गर्नुहोस् है। फर्मुला लेख्दै गर्दा पनि भयो। होइन मलाई याद छ म डाइरेक्ट गर्न सक्छु भन्नुहुन्छ भने ठ्याक्क यसलाई क्वेसन पेपर हुन्छ, त्यो क्वेसन पेपर अगाडि हुन्छ। मैले चाहिँ यहाँनिर रफको लागि यहाँनिर साइडमा ल्याएर राखेँ यतापट्टि, ताकि हेर्न सजिलो होस् मलाई है। अथवा तपाईँहरूले डाइरेक्ट लेख्छु भन्नुहुन्छ भने त्यो पनि पाइन्छ।
मान्छेको एउटा गुण जस्तो
यो भयो। अब अनि त्यस पछाडि यो 1 यहाँबाट पिक गरेँ मैले। को फ्याक्टरमा के म्याटर्स? Sign matters. र साइन तपाईँहरूले के गर्न सक्नुहुन्छ? यहाँ plus minus plus minus plus minus plus minus plus यसरी साइन राखिसके पछाडि के भन्न सक्नुहुन्छ? अब प्लसमा त मतलब भएन, जे गर्दा पनि भयो, डाइरेक्ट लेख्ने हो। प्लसमा चाहिँ केही भएन। Direct 1 times 1 times 3 1 times 3, किनकि यत्तिको सानो प्याकेट बन्ने हो र त्यसको म्याट्रिक्स बनाउँदा -1 टाइम्स 1 हुने हो। यो भयो 1को आयो। अब यो भनेको क्यालकुलेट चाहिँ गर्नु पर्यो है। कति हुँदो रहेछ? 2 हुँदो रहेछ। अब C12 निकाल्नु पर्यो। C12 भनेको यसको कोफ्याक्टर निकाल्नु पर्यो। त्यसको कोफ्याक्टरको लागि त्यहाँनिर माइनस त देख्नुभयो होला, भनेपछि पहिला सुरुमै -1 लेख्नु पर्यो। -1 भइसके पछाडि अब के हुने भयो त? यहाँनिर यति छोड्ने, यति छोड्ने, के बाँकी रह्यो? 3 1 2 3 है। अलि देखिएन भने 3 1 2 र 3 बाँकी रह्यो।
यस्तो रिलेसन डिफाइन
3 times 3 minus 2 times 1 भनेको नेगेटिभ कति आउँछ? 7 आउँछ है। यो भयो। अब C12 पछाडि 1 3 मा जाउँ। यसको लागि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ साइन के छ? 2 को माथि साइन के छ?
सपोज कस्तो रिलेसन हुनसक्छ?
पोजिटिभ छ है। यहाँनिर देख्न सक्नुहुन्छ पोजिटिभ छ। भनेपछि पोजिटिभमा हामीले त्यस्तो केही गर्नु परेन। डाइरेक्ट यति र यतिलाई छोडेर भित्रको 3 times 1 minus 2 times 1 गर्नु पर्यो। भनेको के हुन्छ? 3 टाइम्स भनेपछि 1 नै मात्रै आउने भयो। C21 मा जाउँ।
यो एउटा भयो,
C21 भनेको कहाँ भयो?
सबैको फर्मुला रहेछ बी ग्रेटर देन। अब
यो छोड्नु पर्यो यति र यति छोड्दाखेरि हामीसँग के के आउने भयो? 2 2 1 3 2 2 1 3 है। र साइन के हुन्छ? नेगेटिभ हुन्छ।
divided by A equal to 0, बीलाई एले डिभाइड गर्दा जिरो आउँछ। अब बीलाई एले डिभाइड गर्दा जिरो आउँछ
-2 टाइम्स 1 गर्दाखेरि के हुने भयो त? यो भनेको नेगेटिभ 4 आउने भयो।
भने यो तिनवटा इलिमेन्ट्सहरू आयो,
C22 मा के हुने भयो? C22 को लागि चाहिँ
सेटिस्फाई गरेन। अब हामीले के चेक गरिराख्नु परेन भने बीलाई एले डिभाइड गर्दा गर्दैन।
C22 को लागि यहाँनिर यो हो C22।
र अब यसको लागि यो छोड्ने अनि यो छोड्ने, के बाँकी रह्यो?
प्रपर्टी
यसको लागि पोजिटिभ साइन अनि
गर्नुहुन्छ भने
1 2 2 3, 1 2 2 3 भनेको 1 times 3 minus 2 times 2।
लेफ्ट On set A भनेर मार्क। यदि यस्तो हुन्छ भने यहाँनिर
C23, C23मा चाहिँ यहाँनिर माइनस साइन छ, त्यही भएर यसलाई नेगेटिभ बनाउनै पर्यो पहिला सुरुमा। अनि C23मा चाहिँ कुनवाला कलम हुँदैन, योवाला हुँदैन। त हामीसँग के बाँकी रहन्छ त?
त्यसै गरी थर्डमा के हुन्छ? थर्डमा ट्रान्जिटिभ
यति बाँकी रह्यो भनेको के भयो? 1 times 1 minus 2 times 2 भनेको -3 जस्तो हुन्छ है।
सायद हामी नेपालमा
-3 कि 3 मात्र।
तपाईँ त्यसमा हेर्न सक्नुहुन्छ प्रब्लम छ।
C33 हेरौँ न त। C33मा चाहिँ के हुने भयो त? C33 2 3 3 1,
कस्तो भन्दा
यतिले मात्र भन्छ है। योभन्दा माथिको यो भागले भनेको 2 टाइम्स 2 माइनस भनेको 0 हुन्छ। र यो 0 भइसके पछाडि यसलाई हामीले धेरै दुःख नगरौँ, यो सिधै 0 लेखेँ मैले।
सिमेट्रिक भनेको के हुन्छ? ARG
यो भनेको चाहिँ के हुने भयो? यो भनेको चाहिँ C32 भने पछाडि
on
32 को लागि यो छोड्ने, यो छोड्ने, 1 टाइम्स 1 र साइन चाहिँ माइनस छ है, 1 times 1 minus 2 times 3
यो अनुसार जस्तो छ।
भने कति भयो? 1 र माइनस भनेपछि माइनस अनि 5 भयो। अनि C33, C33को लागि साइन पोजिटिभ नै छ। अब 3 को लागि यहाँनिर सानो भनेको यति 1 times 1।
ट्रान्जिटिभले के भन्छ भने एदेखि बीसम्मको एउटा रिलेसन बनेछ एन्ड बीदेखि सीसम्मको एउटा रिलेसन
Matrix of cofactor भनेको के भन्यो?
के हुन्छ? ARC
matrix of cofactor भनेको चाहिँ हामीले अब यो सबैको एउटा म्याट्रिक्स बनाउनु पर्यो र यो म्याट्रिक्स म यी यतापट्टि चाहिँ बनाउँछु है। 2 -7 र 1
A comma B comma C जुन लेख्छु आर भनेर यो भयो हाम्रो
-5। के चाहिँ बाँकी रह्यो? के चाहिँ छुट्यो त यहाँनिर?
एकदम सिम्पल तरिकाले म तपाईँहरूलाई दुईटा एक्जाम्पल दिन्छु।
-1 छुट्यो। यो भयो है। ल यसलाई नै मैले उठाएर ल्याएँ, धेरै दुःख नगरौँ,
रिफ्लेक्सिभ भनेको कस्तो भयो? सपोज
बुझिन्छ है। ल यो भइसके पछाडि अब एडजोइन्ट भनेको के हुन्छ?
सेट छ, त्यो सेटमा तपाईँहरूले मात्रै छ
यहीवाला म्याट्रिक्सको ट्रान्सपोज, ट्रान्सपोज भनेको बुझ्नुहुन्छ है। ल ट्रान्सपोज भने के हुने भयो त?
अब यो सेट अफ प्यारलल लाइन्स भनेको सबै प्यारलल लाइन्सहरू पर्दैन, लाइन लाइन चाहिँ प्यारलल लाइन्स। सपोज यो एउटा प्यारलल लाइन भयो, यो एउटा प्यारलल लाइन भयो,
0। अनि
यो लाइन आफैसँग प्यारलल छ कि छैन भन्ने जस्तो कुरा भयो, यहाँ एउटैमा पर्ने भयो नि त, भनेपछि यो पर्छ, यो आफैसँग प्यारलल हुन्छ, कोलिनियर
अब चाहियो हामीलाई के? अब चाहियो इन्भर्स। र इन्भर्स भनेको के हुन्छ?
Angle
A inverse equal to
यो
adjoint A by,
यो लाइन प्यारलल छ भने
अब हाम्रो कति आएको थियो? -10 आएको थियो। अनि एडजोइन्ट भनेको यही नै भइहाल्यो है। एडजोइन्ट भनेको यही नै भइहाल्यो। ल मैले डुप्लिकेटै गरेर यहाँ ल्याएँ।
1 प्यारलल टु 2 छ भने
यो भनेको के हुने भयो त?
ठिक छ। अब आयो, सपोज मैले अर्को लाइन पनि यहाँनिर बनाइदिएँ, यसलाई मैले लाइन 2 भनेँ।
यसलाई मल्टिप्लाई गर्ने
Line 1 parallel to line 2 छ, line 2 parallel to line 3 छ, भनेपछि लाइन 1 लाइन 3 पनि छ।
-10, अनि 0 को त 0 नै भयो, -7 बाई -10।
सेट अफ प्यारलल लाइन्समा हामीले रिफ्लेक्सिभ, सिमेट्रिक, ट्रान्जिटिभ प्रपर्टीहरू सेटिस्फाई गर्न सक्ने रहेछौँ। अब क्वेसन आउला होइन, त्यसमा त सेटिस्फाई भयो, तर एउटा यस्तो इक्जाम्पल पनि दिनु पऱ्यो नि जहाँनिर सेटिस्फाई हुँदैन। छ इक्जाम्पल मैले गरेँ सेट अफ
अनि त्यस पछाडि ल अब यिनीहरूको भ्यालु लेख्ने बित्तिकै हाम्रो इन्भर्स आइहाल्यो हैन। इन्भर्स अफ म्याट्रिक्स निकाल्न पनि त्यस्तो गाह्रो कुरा केही पनि रहन्छ। ल है,